कृष्णमाया तामाङ खै? कृष्णबहादुर तामाङ।
जस्तै साथीभाइ जनताले, आम जनताले पत्यायो भने हाम्रो सरकार बन्यो पहिला कामै हामी चाहिँ नेपाली काँग्रेस नेता शेरबहादुरबाट सुरु गर्छौँ भ्रष्टाचारी अभियान।
यो नेपालको सरकार एक मिनट पनि अब कुर्सीमा बसिरहने अधिकार तिम्रो सुरक्षित छैन। तिमीले अविलम्ब सरकार छोड्नुपर्छ ताकि नेपाली जनताका लागि अहिले यही आवाज छ।
आम दुखी जनता जो दैनिक रोजगारी गरेर खानुपर्ने मान्छेहरूलाई दिएकै छैन यिनीहरूले।
यो मुलुकको सरकार भनेको कुम्भकर्ण निन्द्रामा छ, यसले आफूभन्दा बाहेक केही देखेकै छैन।
मान्छे जन्मिसकेपछि तपाईँको मसँग छैन भने अरूसँग हुनेसँग लिने, अब मसँग चाहिँ छ भने अरूलाई दिने, त्यो हाम्रो चाहिँ भावना त्यो हुनु पर्यो।
यही पार्टीकोलाई मात्र दिने गर्नु भएको छ कि अन्य पार्टीकोलाई, अन्य जातिलाई?
जो आए पनि हुन्छ, जो भए पनि हुन्छ।
तिमीहरू मलाई लाग्छ चेतना शून्य हौ।
तर नेपाली काँग्रेस बीपीले मेरो र तेरो भन्दैन, भोलि सरकारमा गयो भने पनि मेरो तेरो भन्दैन।
आदिखोला टिभी।
चामल र एक पाकेट नुन हाम्रो बीपी काङ्ग्रेसद्वारा प्रदान गर्दैछौँ। त्यसलाई सहज र लाइनबद्ध भएर, एकताबद्ध भएर तपाईँहरू यहाँ राहत लिइदिनु हुन म अनुरोध गर्दछु। साथै एउटा सानो कार्यक्रम पनि के भन्दाखेरि परिचय पनि हुने। अब यो राहत वितरण कार्यक्रमका नेपाली काङ्ग्रेस बीपीका महामन्त्री सुशीलमान शेरचनलाई यो अगाडि आएर ब्यासमा उपस्थित भइदिन म अनुरोध गर्दछु। साथै नेपाली काङ्ग्रेस बीपीका महामन्त्री पुष्प पराजुलीज्यूलाई पनि यहाँ ब्यासमा अगाडि उपस्थित भइदिनु अनुरोध गर्दछु। साथै नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य ठुलोबहादुर थापाज्यूलाई पनि यहाँ अगाडि ब्यासमा आएर उपस्थित भइदिनु। साथै म स्वयं नेपाली काङ्ग्रेस बीपी परिचयको लागि भनेको हुँ, स्वयं नेपाली काङ्ग्रेस बीपीको केन्द्रीय सदस्य तथा अर्थ संयोजक विष्णुप्रसाद ढकाल पनि हजुरहरूलाई परिचयको लागि म यहाँ उपस्थित भएको छु। र राहत सुरु गरिदिनु हुन द्वय महामन्त्री द्वय सुशीलमान शेरचन र पुष्प पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्छु। र दुई शब्द राखिदिनु हुन पनि म अनुरोध गर्दछु। हुन्छ, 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 वितरण पछि गरौँ। अब यसबाट यहाँ बसौँ, अगाडि तपाईँहरू अगाडि गइदिनुहोस्। साथीहरू
कृष्णमाया तामाङ खै? कृष्णबहादुर तामाङ। जितबहादुर तामाङ। जितबहादुर तामाङ। जितबहादुर तामाङ।
ल धन्यवाद।
शङ्कर तामाङ।
उता फर्किनुहोस् है तपाईँ।
मान्छे बोला,
को
मान्छे बोला, मान्छे।
सहयोग गरिदिनु नि एकजना साथीले।
यो स्थानमा नेपाली काँग्रेस बीपीको तर्फबाट यो जुन अहिले यो जुन यो रोग छ, यो जसलाई कोरोना भन्छ, यसले चाहिँ के गर्यो भने मान्छेलाई काम गर्दाखेरि रोग सर्छ भनेर सरकारले जुन बन्दको अवस्थामा राख्यो, त्यसले गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ नि अब रोगले भन्दा भोकले मर्ला जस्तो भएको हुनाले चाहिँ नेपाली तारकेश्वर नगरपालिका नेपाली काँग्रेस बीपीको तर्फबाट चाहिँ नि आज यहाँ राहत वितरण कार्यक्रम राख्नुभयो। मान्छे आज पनि खान पाएको छैन भनेर बसेको छ। सरकारको हिसाबमा चाहिँ 10 अरब खर्च भइसकेको छ राहत बाँडेर, भने त्यो पैसा कहाँ गयो भने आज हामी लेखाजोखा गर्दैछौँ, सरकारसँग हामी माग्दैछौँ है। यति ठुलो चाहिँ राहत वितरणमा भ्रष्टाचारी भइरहेको छ। हिजो नेपाली काँग्रेस सरकार हुँदा पनि यस्तै थियो 72 सालको भूकम्पमा, आज वामको सरकार आउँदाखेरि पनि यस्तै छ। तपाईँ के भन्नुहोस्, त्यस कारण के छ भने काँग्रेस बीपी चाहिँ के छ भने भोलि तपाईँहरू जस्तै साथीभाइ जनताले, आम जनताले पत्यायो भने हाम्रो सरकार बन्यो पहिला कामै हामी चाहिँ नेपाली काँग्रेस नेता शेरबहादुरबाट सुरु गर्छौँ भ्रष्टाचारी अभियान। त्यसपछि केपी ओली नै हुन्छ अहिले वर्तमान प्रधानमन्त्री। हेर्नुहोस्, जनतालाई चाहे भूकम्पको नाममा होस्, चाहे यो कोरोनाको नाममा होस्, यति ठुलो चाहिँ जनताको नाममा पैसा खर्च गरेको छ, त्यो सबै आफ्नो कार्यकर्ता र आफ्नो मान्छेलाई मात्रै पैसा बाँडेको छ।
आम दुखी जनता जो दैनिक रोजगारी गरेर खानुपर्ने मान्छेहरूलाई दिएकै छैन यिनीहरूले। त्यसकारण अब बीपी काँग्रेस जस्तो सानो एउटा पार्टीले पनि आज राहत वितरण गरेको छ भन्दै म त यहाँहरूलाई यो भन्न चाहन्छु। अब नेपाली काँग्रेसको विषयमा म भन्छु, किनभने नेपाली काँग्रेस आज बीपी काँग्रेसको जन्म हुनुपर्ने आवश्यकतै थिएन। नेपाली काँग्रेसले बीपी जो जन्मदाता यो फोटोमा हेर्छ नि, बीपी काँग्रेस बनाउने मान्छे उहाँ हो, जनताको पार्टी बनाउने उहाँ। त उहाँको नीति सिद्धान्त विचार त्यागेको हुनाले नेपाली काँग्रेस बीपी उहाँकै नाममा चाहिँ बीपी भनेर नयाँ पार्टी जन्मिया हो। म पूर्ण आशा छु, म विश्वास गर्छु आउने निर्वाचनमा तपाईँहरूले नेपाली काँग्रेस बीपीलाई साथ दिनुहुन्छ भन्ने म विश्वास गर्दै मेरो दुई शब्द यही भन्दै।
कोरोनाका कारणले राज्यले लकडाउन मात्रै गर्यो, बाटो बन्द गर्यो, सबै कुराको बन्द गर्यो, मान्छेलाई काम गर्ने ठाउँ पनि बन्द गर्यो। तर राज्यले गर्न पर्छ। संसारमा भारतमा के गरेको छ भने 3 महिनाका लागि त्यहाँको सरकारले जो मान्छे गरिबको रेखामुनि परेको छ उनीहरूको 3 महिनाको लागि दाल, चामल, ग्यास समेतको त्यहाँको राज्यले व्यवस्था गरेको छ। अन्य मुलुकमा चाहिँ कम्तीमा 2-3 महिनाका लागि खाद्यान्नको र अन्य सामग्रीको व्यवस्था गरेको छ। तर दुर्भाग्य हामी नेपालको यो सरकारले आज न्यूनतम व्यवस्थापन पनि गर्न नसकेर आज उल्टो यही गरेको यही कोरोनाको नाममा अरबौँ भ्रष्टाचार गरेको कुराहरू तपाईँले थाहा पाउनु भएको छ कि छैन? अहिले अरबौँ जो सत्तामा बस्नेहरू आज भ्रष्टाचारमा लिप्त रहेको अवस्था छ। त्यसैले यो हामी नेपालीको लागि अत्यन्त बढी दुर्भाग्यपूर्ण अवस्था हो। त्यसैले नेपालको सरकार जो गलत बाटोमा गयो, भ्रष्टाचारमा लिप्त रह्यो र नेपाली जनताका प्रति जुन ढङ्गले व्यवस्था गर्यो, म आज तपाईँहरूको बिचबाट यो नेपालको सरकार एक मिनट पनि अब कुर्चीमा बसिरहने अधिकार तिम्रो सुरक्षित छैन, तिमीले अविलम्ब सरकार छोड्नुपर्छ ताकि नेपाली जनताका लागि अहिले यही आवाज छ। नेपाली जनताले जनताको अधिकार खोज्ने राजालाई समाप्त गरायो भने नेपालका कुनै पनि नेतालाई नेपाली जनताले बचाएर राख्ने छैन। त्यो कुरा यो सरकारले राम्रोसँग सुनोस् र जनताका सामु अविलम्ब 10 अरबको हिसाब किताब चाहिँ भ्रष्टाचारलाई हिसाब किताबलाई सार्वजनिक गरोस्, त्यो माग गर्न चाहन्छु। र अर्को म तपाईँहरूका बिचमा अहिले धेरै लामो कुरा गर्न चाहन्न। आज हामीले यो खालको साङ्केतिक कुरा हो, यो मुलुकको सरकार गैर जिम्मेवार बनेको छ र हामी कम्तीमा गैर जिम्मेवार सरकारलाई खबरदारी पनि गर्छौँ, हामीले आफ्नो ढङ्गले सकेको सहयोग नेपाली जनतालाई पनि गर्छौँ भन्ने सन्देश दिनका लागि सिम्बोलिक ढङ्गले भने पनि आज हामीले तपाईँहरूको बिचमा हाम्रो अर्थ विभाग प्रमुख विष्णु ढकालजीको संयोजकत्वमा जुन खालको काम आज तपाईँहरूको बिचबाट गरेका छौँ, राज्यले र जनताले र राजनीतिक पार्टीले जनताका पक्षमा यसरी काम गर्नुपर्छ भनेर सन्देश दिनका लागि आजको हाम्रो कार्यक्रम रहेको छ। त्यसैले जसले थोरै भनेर राहत पाउनु भएको छ यसलाई यहाँहरूले धेरै नै पाएको अनुभूति गरिदिनु होला। हामी अघि नै भन्नुभएको छ, हामी धेरै अरू काङ्ग्रेस र कम्युनिस्टले यो मुलुकको राजनीतिलाई विकृतपूर्ण अवस्थामा लगेका कारणले यसलाई राम्रो बाटोमा लैजानुपर्छ भने असल मनसायका साथ स्थापित भएको यो पार्टीले कम्तीमा असल कर्म तपाईँहरूको बिचमा गर्न पायौँ। यो अवसर यहाँहरूले आज हाम्रो जो प्रदान गर्नुभएको छ यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै म अहिले यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
नमस्ते दर्शकबिन, तपाईँहरूलाई हार्दिक स्वागत छ। र आज हामी चाहिँ यहाँ यो शान्तिधाममा आइरहेका छौँ। यहाँ राहत वितरण गर्ने कार्यक्रम भइरहेको छ र त्यसै गरी यही क्रममा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ नेपाली काङ्ग्रेस बीपीका महामन्त्री सुशीलमान शेरचनज्यूसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
र आज चाहिँ तपाईँले यहाँ राहत वितरण गर्ने कार्यक्रम तपाईँले गर्नुभएको छ होइन? अहिले सरकारले यो राहत वितरण गर्ने कार्यक्रम लगभग लगभग छाडिसकेको छ, तर तपाईँहरूले फेरि सुरु गर्नुभएको छ नि, यसको उद्देश्य के हो?
उद्देश्य भनेको अब यो स्पष्ट छ नि, अब तपाईँको सरकारले 80 करोडको राहत वितरण गर्यो भनेका छन्। अब मान्छेले राहत पाएको छैन, व्यापारीहरू सामाजिक अभियन्ताकर्ताहरूले राहत बाँडिरहेको हामीले देखेका छौँ होइन। तर सरकारको तर्फबाट वडाले बाँडेको हामीले पाएका छैनौँ। वडाले कसरी बाँडिरहेको छ भने जुन व्यापारीहरू र सामाजिक अभियानकर्ताहरूले राहत जनतालाई बाँड्दाखेरि वडामा दिनुपर्ने, अनि त्यसलाई नै वडाले सरकारले बाँडेको बनाइरहेको छ। हेर्नुहोस्, त्यस कारण त्यो पर्याप्त मात्रामा पुगिरहेको छैन सरकारले जति बाँडेछ भने। त्यस्तै अब अहिले आएर फेरि 10 अरबको कुरा आयो। हेर्नुहोस्, सरकारले राहत र यो क्वारेन्टाइन बनाउनेमा 10 अरब खर्च भयो भनेको छ, यसको कुनै लेखाजोखा छैन। मान्छे यति देशभरि यति चाहिँ भनौँ खान नपाएर बसिरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो केन्द्रीय पार्टीले गरे होइन कि यो तारकेश्वर के भन्छ यो पालिकाबाट चाहिँ नेपाली काङ्ग्रेस बीपीका साथीहरू जो चाहिँ नि अति क्रियाशील हुनुहुन्छ यो 70 वर्षको उमेरमा पनि हाम्रो विष्णु ढकालजी अनि हाम्रो केन्द्रीय सदस्य माधवजी, उहाँहरूको चाहिँ नेतृत्वमा चाहिँ यो तारकेश्वरका यी तामाङ समुदायका जनताहरूलाई चाहिँ नि दुःख पाए यिनीहरूले खान पाएको छैन भनेर भोकै भोकै छ भनेर चाहिँ उहाँहरूले चाहिँ वितरण गर्ने कार्यक्रम आज राखेको हुनाले हामी सहभागी केन्द्रबाट भइदिया हो।
के कतिजनालाई वितरण गर्नु भइसक्यो?
तपाईँको करिब 40-45, 42जना जतिलाई भएको छ। हजुर,
हजुर, अनि त्यसै गरी चाहिँ अब यही पार्टीकोलाई मात्रै दिने गर्नुभएको छ कि अन्य पार्टीकोलाई, अन्य जातिलाई?
होइन, जो आए पनि हुन्छ, जो भए पनि हुन्छ। यो काङ्ग्रेस बीपीको भनेर मात्रै छैन, यहाँ धेरै पार्टीका होलान्, मलाई थाहा पनि छैन यहाँ कुन कुन पार्टीको हुनुहुन्छ। तर नेपाली काङ्ग्रेस बीपीले मेरो र तेरो भन्दैन। तपाईँको भोलि सरकारमा गयो भने पनि मेरो तेरो भन्दैन। चुनाव लड्दा काङ्ग्रेस बीपी भनेर लड्ने हो, चुनावमा जितेपछि सबै जनता आफ्नै हो। तपाईँको हेर्नुहोस्,
यो सरकारले वितरण गर्दाखेरि चाहिँ यो नागरिकता सिस्टमबाट वितरण गर्ने गरेको छ, तपाईँले के गरेर वितरण गर्नुभएको छ यहाँ?
हाम्रो नागरिकता भन्दा पनि यो हाम्रो गाउँले दाजुभाइहरू हो। तपाईँको नागरिकता यस्तो इम्पोर्टेन्ट छैन तपाईँको। हेर्नुहोस्, आखिर सबै नेपाली हुन् नि। नागरिकता भएकोले खान राहत पाउने, नागरिकता भएकोले नपाउने, नागरिकता नहुनेको पेट छैन, उनको परिवार छैन, नेपाली त हो नि। त्यस कारण त्यसमा राहत वितरणमा यो मेरो तेरो हुँदैन तपाईँको। हेर्नुहोस्।
दर्शकबिन, अब हामी कुराकानी गर्न गइरहेका छौँ नेपाली काङ्ग्रेस बीपीका महामन्त्री पुष्पराज पराजुलीज्यूसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
र यहाँ चाहिँ तपाईँहरूले राहत वितरण गर्ने कार्यक्रम गरिरहनु भएको छ, यसको उद्देश्य के हो, यसको मूल उद्देश्य के हो?
यसको मूल उद्देश्य त नेपाल सरकारले जो मुलुकमा अहिले लकडाउनको स्थिति छ र यो लकडाउनको अवस्थामा पनि नेपाली जनतालाई आज कामकाजदेखि लिएर यातायातदेखि लिएर सबै कुरा बन्द भएको अवस्थामा नेपाल सरकारले नेपाली जनताप्रतिको कुनै जवाफदेहिता लिएको छैन। त्यसैले यो नेपाल सरकार नेपाली जनताप्रति जुन ढङ्गले जवाफहीन ढङ्गले प्रस्तुत भएको छ, हामीले नेपाल सरकारलाई तिमीहरूले आफ्नो कर्तव्य पूर्ण रूपले बिर्स्यौ। नेपाली जनता जसले काम पनि तिमीले बन्द गरेका छौ, आउने बाटो बन्द गरेका छौ, सबै यो कुरालाई नेपाली जनताले साथ पनि दिएको छ। तर नेपाल सरकारले नेपाली जनताका बारेमा जुन न्यूनतम रूपमा के अरे गरिब र गरिबको रेखामुनि रहेका नेपाली जनताको पक्षमा न्यूनतम रूपमा जुन ढङ्गको राहतको कार्यक्रम गरिनु पर्थ्यो, त्यो न्यूनतम प्रकारको राहतको कार्यक्रम पनि नगरेको हुनाले तिमीहरू मलाई लाग्छ चेतना शून्य हौ भन्ने सन्देशका खातिर र यो मुलुकको आवश्यकता के हो भन्दा कम्तीमा गरिब र निमुखा जनता जसले बिहान बेलुकाको छाक टार्न पनि समस्या भएको छ र काम पनि काम गर्न पाएका छैनन् र उनीहरूलाई कम्तीमा चाहिँ कामको बन्दोबस्ती हुन नसकेको अवस्थामा खानाको न्यूनतम बन्दोबस्तीको काम गर्न जरुरी छ भन्ने एउटा सन्देशका लागि पनि हामीले यो आजको कार्यक्रम सम्पन्न गरेका हौँ।
र अहिले यो देशमा चाहिँ आन्दोलन भइरहेको छ, यो केपी शर्मा ओलीको यो गलत अभिव्यक्तिका कारण यस्तो भन्दै आन्दोलन भइरहेको छ, यो तपाईँलाई कस्तो लाग्छ, के हो यो सर?
अब एउटा त यहाँले भने चाहिँ नेपाल सरकारले नेपाली जनतालाई कति बेकुफ ठानेको रहेछ भने उसले कोरोना सन्दर्भमा माघ 9 गतेदेखि लिएर अहिलेसम्म कोरोना सम्बन्धी जुन काम गरेको छ त्यसमा 10 अरबभन्दा बढी खर्च भयो भनेर सार्वजनिक गरेको छ। तर कम्तीमा नेपाली जनतालाई किन बेकुफ बनाएको, कुन शीर्षकमा कति खर्च भयो भनेर आज सार्वजनिक नगर्ने, कुन शीर्षकमा कति खर्च गर्यो सरकार त्यो सार्वजनिक गर भन्दाखेरिमा चाहिँ अहिले यो यसको बेला होइन भनेर जवाब दिने जो गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री हुन्, उनी नेपाल र नेपालीका प्रति गैर जिम्मेवार कति छन् भन्ने एउटा प्रमाण हो। त्यसैले यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई अब प्रधानमन्त्रीको कुर्सीमा बसिरहने कुनै अधिकार छैन। आज त कम्तीमा कोरोनाका सन्दर्भमा राष्ट्रिय, अन्तर्राष्ट्रिय र राष्ट्रिय कोष जुन ढङ्गले खर्च भएको छ, यो शीर्षकमा यति यति खर्च भएको छ भनेर सार्वजनिक जनताले नभनिकन पनि उनीहरूले सार्वजनिक गर्नु पर्थ्यो। आज नेपाली जनताले केन्द्रले आफैले गरेको सार्वजनिक गरेको कुरामा कुन कुन शीर्षकमा कति कति पैसा खर्च गर्यो त्यो सार्वजनिक गर, यदि त्यहाँ बेइमानी भएको छ भने बेइमानीलाई कारवाही गर भनेर भन्दै गर्दाखेरिमा आज त्यसलाई सार्वजनिक गरेको कुरामा सरकारले जुन ढङ्गले आनाकानी गरेको छ र त्यसमा स्पष्ट भएको छ कि किन जनताले क्वेसन गरेको छ भने हिजो मन्त्रालयको तर्फबाट ओम्नी ग्रुपलाई जुन ढङ्गले औषधि खरिद गर्ने खालको कुरामा झन्डै अरबौँको भ्रष्टाचार गरेको कुरा सार्वजनिक भयो, सरकारले आफैले गरेको बिल भरपाईको आधारमा सार्वजनिक भयो, त्यसलाई कारवाही गर, त्यो काम गर्ने मन्त्रीलाई, संयोजकलाई र जो ग्रुप थियो त्यसलाई कारवाही गर भनेर नेपाली जनताले भन्दै गर्दा आज उल्टो नेपाली सेनालाई समेत पनि अहिले बदनाम गराउने ढङ्गले आज नेपाली सेनाले खरिद गरेको औषधिमा समेत पनि भ्रष्टाचार भएको पुष्टि भएको छ।
यसरी नेपालमा भएका जसले कुरा उठाउँछ ती सबैलाई भ्रष्टाचारी बनाउने मिलीभगत ढङ्गले चाहिँ भ्रष्टाचार गर्ने क्रममा जुन नेपाल सरकार अहिले गएको छ, यो त यति धेरै निन्दनीय, संसारमा नेपाली भएर बाँच्नका लागि बेइज्जती गरेको छ। यसैले नेपाल एउटा भ्रष्टाचारीहरूको मुलुक हो। यो मुलुकको सरकार भनेको कुम्भकर्ण निन्द्रामा छ, यसले आफूभन्दा बाहेक केही देखेकै छैन। र यस्तो अवस्थामा आज राष्ट्रपतिलाई करोडौँको कार्पेट हाल्नुपर्ने भन्ने अवस्था, करोडौँ कार्पेट हालेको चाहिँ समाचार सार्वजनिक गरेको छ। आलिशान महलका र सिँगार पटारको क्रममा यो सरकार आज जुटेको छ। यसले यो सरकार कतापट्टि यसको ध्यान गएको छ, यही मौकामा चौका हान्नुपर्छ भन्ने ढङ्गले जुन सरकार अगाडि बढेको छ, त्यसैले यो सरकारको समाप्तिका लागि नेपाली जनताले जुन स्वस्फूर्त ढङ्गले प्रतिक्रिया व्यक्त गरेका छन्, अब नेपाली जनता कोरोनाका कारणले मात्रै हामी चुपचाप लागेर बस्यौँ भने मलाई चाहिँ यो सरकारले मुलुकलाई समाप्ति गर्दैछ। त्यसैले हामीले कम्तीमा पनि यो सरकारको नालायकीपनका विरुद्धमा आम नेपाली जनता सडकमा आउनुको विकल्प छैन। यो सरकार नेपाली जनताप्रति जवाबदेहिता छैन भन्ने बीपी काँग्रेसको निष्कर्ष हो।
र आज यहाँ राहत वितरण गर्ने कार्यक्रम भइरहेको छ। यो अहिले यो सरकारले चाहिँ यो वितरण गर्न छाडेको अवस्थामा तपाईँहरूले वितरण गर्नुभएको छ। यो खास के का, यो के को लागि, यो के का उद्देश्यको लागि होला यो?
यो राहत भनेको यो सरकारले कसरी बाँड्यो भनेदेखि अहिले गरिब र धनी भनेन। यो तारकेश्वर नगरपालिकामा जुन राहत बाँडियो त्यसमा आफ्ना सेनामेना अगाडि पछाडि मत दिने सहयोग गर्नेलाई मात्रै राहत प्रदान गर्यो। त्यसकारण नेपाली काँग्रेस बीपीले चाहिँ यो यसबाट टाढा रहेर यसले मैले यसो चाहिँ विचार गरेँ, यो देवीस्थान भन्ने ठाउँ यो तारकेश्वर नगरपालिका वडा नम्बर 2 को विकट क्षेत्र हो।
र तपाईँले राहत वितरण गर्दाखेरि यहीँको स्थानीयलाई मात्रै गर्ने गर्नुभएको छ कि बाहिरबाट आउनेलाई पनि दिनुभयो?
मैले के गरेको छु भने हेर्दा जो यो दैनिक ज्यालादारी गरेर पनि खान मुस्किल पर्ने, बाहिरबाट आओस् चाहे भित्र होस्, यी जो छ मैले मेरो ब्रह्म आत्माले देख्दाखेरिमा जो खान नपाउने छ, दुःख गरेर पनि खान नपुग्ने, परिवार पाल्न नसक्ने छ, तिनीहरूको लागि मात्र मैले यो राहत वितरण गरेको छु।
बाहिरबाट आए पनि पाउँछ। कतिजनालाई वितरण गर्नुभएको छ तपाईँले?
मैले आज 42 जनालाई,
42 जनालाई।
यो सबै तामाङहरू मात्रै हुन्। तामाङ जाति यो के भन्छ जनजातिहरूलाई मात्रै मैले आज वितरण गरेको हुँ।
र कतिपय कुराहरू सुन्ने गरिन्छ नि, यो पार्टीलाई माथि उठाउनुको लागि यो काम गरिएको हो भन्ने जस्तो।
होइन, यस्तो होइन। यो नेपाली काँग्रेस बीपी भनेको यो नेपाली काँग्रेस बीपीबाट नेपाली काँग्रेस जीपी जन्मिएको हो। जीपी भनेको शेरबहादुर देउपा काँग्रेस हो। त्यसकारण उसले सघाउने नेपालका कम्युनिस्ट सरकारलाई, अनि उसले भ्रष्टाचार गर्ने र आफ्ना सेनामेना पाल्ने, यो दसौँ अरबको सम्पत्ति चाहिँ आफ्ना कार्यकर्तालाई पालन पोषण गर्ने, गरिब दुखी जनताले नपाउने, चुनाव आएपछि 2-4 लाख रुपियाँ 10-8 लाख रुपियाँ भ्रष्टाचार गरेको पैसा लगानी गर्ने, अनि सोधा सादा निमुखा जनतालाई भोज खुवाएर होइन अब रकम दिएर हुन्छ के गरेर हुन्छ आफ्नो पक्षमा लिएर मत जित्ने, अनि त्यसपछि आफ्ना चाहिँ आसेपासे होइन आफ्ना भतिजा छोरा नातादार यिनीहरूलाई चाहिँ सत्तामा लाने, यो विकृतिको कारण यो नेपाली काँग्रेस बीपीको जन्म भएको हो। नेपाली काँग्रेस बीपीले के गर्छ भन्दा जो निमुखा छ, जो असहाय छ, त्यसको लागि देशव्यापी नै सहयोग गर्दै जान्छ।
अहिले चाहिँ यो यति राहत वितरण गर्नुभएको छ होइन, यो फेरि पनि यस्तै पऱ्यो भने तपाईँले गर्ने कि नगर्ने?
होइन, त्यो मैले हेर्दाखेरिमा दिनुपर्ने भयो, मैले देखेँ भने त्यो म गर्नु तयार छु,
फेरि फेरि पनि नआउला भन्न सकिन्न नि त।
सकिन्न, म दिन तयार छु।
दर्शकबिन, अब हामी कुराकानी गर्न गइरहेका छौँ नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य ध्रुवबहादुर थापाज्यूसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
र आज तपाईँले यस्ता यो यहाँ चाहिँ अहिले राहत वितरण गर्ने कार्यक्रम गर्नुभएको छ होइन, यहाँ कतिको समर्थकहरू छन् तपाईँका यहाँ?
अब यो के हो भनेदेखि तपाईँको त्यो देवीथान भन्ने ठाउँको एकजना सूर्य भन्ने चाहिँ के अरे भाइले एक दिन फोन गर्नुभयो। गरिसकेपछि अब दाइ लाउन बसेर छलफल गर्नु पर्यो भन्नुभयो। अनि भनिसकेपछि हामी बसेर छलफल गरियो। गरिसकेपछि अब यहाँ त चाहिँ के अरे रोगले भन्दा पनि भोगले चाहिँ के अरे मर्ने चाहिँ भइसक्यो भन्नुभयो। अनिखेर त्यहाँबाट वडाबाट चाहिँ के तपाईँहरूले पाउनु भएन भन्दाखेरि वडाबाट चाहिँ नि अब हामीलाई जम्मा 6-7 धुरीलाई चाहिँ के जम्मा दियो, अरूलाई दिएन। अब यहाँ सेन पर्सेनै चाहिँ के अरे खान नपाउने छन् भनेर चाहिँ के अरे उहाँले भन्नु भइसकेपछि अनि अब ल ठिक छ भनेर हामी त्यहाँ गएर सबैलाई जम्मा गएर अनि तपाईँको हामीले चाहिँ के अरे ल अब रात चाहिँ के देऊ नि त एक एक बोरा चामल अब दाल साल दिउँ भनेर चाहिँ नि यो कार्यक्रम चाहिँ राखेर यो आज
यो रात बाँड्ने काम, यो कार्यक्रम अहिले मात्रै हो कि फेरि फेरि पनि होला?
अब यस्तो चाहिँ के अरे अब समयअनुसार त हुन्छ नि, गर्नुपर्छ। मान्छे जन्मिसकेपछि तपाईँको मसँग छैन भने अरूसँग हुनेसँग लिने, अब मसँग चाहिँ छ भने अरूलाई दिने, त्यो हाम्रो चाहिँ भावना त्यो हुनु पर्यो।
अनि यहाँ कतिपय कुराहरू चाहिँ के सुन्नमा आइरहेछ भन्दाखेरि चाहिँ आफ्नै पार्टीको लागि मात्रै काम गरेको अरे भन्ने पनि सुन्नमा आइरहेछ। यो सही हो कि गलत के हो यो?
एउटा कुरो के हो भन्नुहुन्छ भने वडाभरिको चाहिँ के अरे जुन नहुनेहरूलाई चाहिँ हामीले बटुल्ने, बटुलेर दिने भन्ने चाहिँ त्यो कुराकानी भएको थियो। भइसकेपछि त्यो अन्तबाट त्यति आवाज पनि आएको छैन। र अर्को कुरा तपाईँको चाहिँ हामीसँग पनि अब यसको मौजात हुन पर्यो होइन। त्यसले गर्दाखेरिमा अनिखेर अब अहिले यो आवाज चाहिँ के अरे गरिबीको आवाज चाहिँ त्यहाँबाट आएको भएर हामीले चाहिँ ती मात्रै दिएको।
आज तपाईँले के कतिजनालाई वितरण गर्नुभयो?
आज 44 जनालाई वितरण गरियो। अब फेरि पनि यस्तो चाहिँ के अरे अब खान पाइनँ भनेर चाहिँ के अरे अब यो भोकमरीका कतैबाट आवाज आयो भनेदेखि हामीले सहयोग वितरण गर्न
बाहिरबाट आयो भने पनि तपाईँले वितरण
सकिन्छ।
हस् त, हजुरले यति आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
यो आँधी खोला पनि धन्यवाद, पनि धन्यवाद।
विवाह, व्रतबन्ध, पार्टी तथा अन्य कुनै पनि किसिमको कार्यक्रमहरूको लागि उच्च स्तरीय फोटो तथा भिडियो बनाउनु परेमा हामीलाई सम्झिनुहोस्। सम्पर्क नम्बर 9851002281 र 9808055587। सनसाइन फोटो स्टुडियो, तपाईँहरूकै बजेटमा उच्च स्तरीय फोटो तथा भिडियो बनाउनु परेमा हामीलाई सम्झिनुहोस्।